लाग्छ यो कुनै दन्त्य कथा वा काल्पनिक चलचित्रको एउटा दृश्य मात्र हो, तर प्रियहरू, यो कुनै कल्पना होइन। यो त जीवित र सामर्थी परमेश्वरको अटल वचन हो। जब थुमाले सातवटा छापहरू मध्ये पहिलो चारवटा खोल्नुहुन्छ, तब यी घोडाहरू पृथ्वीमा न्याय र परिवर्तनको संकेत लिएर प्रकट हुन्छन्। यी चार घोडाहरू र तिनका सवारहरूले मानव इतिहासको अन्तिम अध्याय, संसारमा आउने महासंकट र परमेश्वरको न्यायको सुरुवातलाई स्पष्ट रूपमा दर्शाउँछन्। आउनुहोस्, आज हामी घोडाहरूको प्रतीक, तिनले बोकेको अर्थ र हाम्रो वर्तमान समयसँग यसको सम्बन्धलाई हामी गहिराईबाट बुझ्नेछौँ। के हामी अन्तिम दिनका चिन्हहरूलाई चिन्न तयार छौँ? त्यसो भए आउनुहोस्, हामी सुरु गर्नेछौँ। प्रकाश 6:2 मा लेखिएको छ, "अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दिइयो, अनि त्यो विजयी भएर विजय गर्न निस्कियो।" धेरै मानिसहरू झुक्किने ठाउँ चाहिँ यही हो। बाइबलमा सेतो रङ पवित्रता र धार्मिकताको प्रतीक हो। त्यसैले धेरैले यो सेतो घोडामाथि भएको व्यक्तिलाई प्रभु येशू ठान्दछन्, तर वास्तविकता फरक छ। यदि यो घोडामा सवार येशू हुनुभएको भए उहाँको हातमा तरवार हुनुपर्ने। प्रकाश 19:15 मा येशूको मुखबाट दुई धारे तरवार निस्किएको देखिन्छ। तर यहाँ यो घोडसवारको हातमा एउटा धनु छ, तर काँड छैन। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो घोडसवार नक्कली मसीह, एन्टिक्राइस्ट अथवा ख्रीष्ट विरोधी हो। यसले येशूको नक्कल गर्ने कोसिस गर्छ। प्रकाश 19 अध्यायमा साँचो येशू, हाम्रो प्रभु येशू सेतो घोडामा आउनुहुन्छ, तर यो 6 अध्यायको सवारले ठ्याक्कै येशूको जस्तै भेष धारण गर्छ। यसको उद्देश्य संसारलाई भ्रममा पार्नु हो। तर यो 6 अध्यायको सवारले ठ्याक्कै येशूको जस्तै भेष धारण गर्छ। यसको उद्देश्य संसारलाई यो भ्रम दिनु हो कि जुन शान्ति र मुक्तिदाताको पर्खाइमा तिमीहरू थियौ, त्यो म नै हुँ। येशू प्रभुले दिने शान्ति आन्तरिक र अनन्त हुन्छ, तर यो एन्टिक्राइस्ट, ख्रीष्ट विरोधीको शान्ति बाहिरी र अस्थायी हुन्छ, जसले अन्तमा विनाश ल्याउँछ। आज संसार आर्थिक संकट, युद्ध र महामारीले थलिएको छ। यस्तो समयमा यो नक्कली मसीह एउटा ग्लोबल हिरो वा सुपर पोलिटिसियनको रूपमा आउनेछ। उसले भोकमरी हटाउने योजना ल्याउनेछ। उसले वर्षौंदेखि चलिरहेको युद्धहरू, विशेष गरी इजरायल र छिमेकी राष्ट्रहरूको बीचमा रोक्ने र शान्ति सम्झौता गर्ने प्रयास गर्नेछ। मानिसहरूले उसलाई भन्नेछन्, "यस्तो बुद्धिमान र शक्तिशाली मान्छे त आजसम्म संसारमा कोही आएको थिएन, सायद यही नै हाम्रो मुक्तिदाता हो।" यसले सुरुमा आफूलाई खराब देखाउँदैन, बरु उसले मानवतावाद र विश्व एकताको कुरा गर्नेछ। यसले मानिसहरूलाई यस्तो आश्वासन दिनेछ कि अब हामीलाई स्वर्गको परमेश्वरको खाँचो छैन, हामी आफै आफ्नो संसार बनाउन सक्छौँ। यो नै सबैभन्दा ठूलो आत्मिक पासो हो। साथीहरू, कल्पना गर्नुहोस्, एउटा यस्तो व्यक्ति जो टेलिभिजनमा आउँछ, जसको बोलीमा जादु छ, जसले संसारको अर्थतन्त्रलाई नै एकै रातमा सुधारिदिन्छ, जसले विश्वलाई नै एउटै झन्डा मुनि ल्याउँछ। उसले आफूलाई ख्रीष्ट त भन्दैन, तर उसले गर्ने कामहरू यति प्रभावशाली हुनेछन् कि मानिसहरूले उसलाई मसीह मान्न थाल्नेछन्। तर बाइबलले हामीलाई चेतावनी दिन्छ, यो व्यक्ति वास्तविक मसीह होइन, यो त फोटोकपी हो। जसरी एउटा नक्कली नोट हेर्दा सक्कली जस्तै देखिन्छ, तर त्यसको कुनै मूल्य हुँदैन, त्यसरी नै यो सेतो घोडाको सवार हेर्दा मुक्तिदाता जस्तो देखिन्छ, तर यसको भित्र केवल विनाश र अन्धकार छ। यसले तपाईँको शरीरलाई होइन, तपाईँको आत्मालाई कब्जा गर्न खोजिरहेको छ। के तपाईँ चम्किलो बाहिरी रूपमा झुकिनुहुन्छ वा बाइबलको वचनको सत्यलाई जाँच्नुहुन्छ? प्रकाश 6:2 मा एउटा शब्द निकै महत्त्वपूर्ण छ। उसलाई एउटा मुकुट दिइयो। यसको अर्थ उसले त्यो मुकुट खोसेर लिएको होइन, बरु कसैले उसलाई सुम्पिएको हो। यसको दुईवटा गहिरा अर्थहरू छन्। इतिहासमा धेरै तानाशाहहरूले युद्ध गरेर सत्ता कब्जा गरे, तर यो सेतो घोडाको सवार फरक हुनेछ। उसले लोकप्रियताको आधारमा सत्ता पाउनेछ। संसारमा यस्तो संकट सिर्जना गरिनेछ कि मानिसहरू आफैले भन्नेछन्, "हामीलाई एउटा यस्तो शक्तिशाली नेता चाहियो जसले हामीलाई बचाओस्। हाम्रा सबै अधिकारहरू उसैलाई हामी सुम्पिन तयार छौँ।" यो कुनै जबरजस्ती हुनेछैन, बरु जनमतद्वारा उसलाई मुकुट लगाइनेछ। आजको विश्वमा हामी के देखिराखेका छौँ? कसरी मानिसहरू एउटा सेलिब्रिटी वा क्रान्तिकारी नेताको पछि अन्धो भएर लागिराखेका छन्। यो सवार त्यस्तै आकर्षकको चरम रूप हुनेछ। येशू काँड र धनु बोकेर होइन, प्रेम र बलिदान बोकेर आउनुभयो, तर यो सवार भने शक्ति र दबाव बोकेर आउँदैछ। यसको लक्ष्य मानिसको ध्यान जीवित परमेश्वरबाट हटाएर आफैतिर खिच्नु हो। त्यसैले मत्ती 24:24 र 25 मा चेतावनी दिएको छ, किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनेकाहरूलाई पनि भड्काउनलाई ठूला ठूला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। तर याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। मेरा प्रिय मित्रहरू, के तपाईँलाई थाहा छ, संसारको सबैभन्दा ठूलो धोका खराब कुराबाट होइन, अति राम्रो देखिने कुराबाट सुरु हुन्छ। यो सेतो घोडाको सवार यति आकर्षक, यति शान्त र यति बुद्धिमान देखिनेछ कि संसारका ठूला ठूला विद्वानहरू पनि उसको अगाडि झुकाइनेछन्। उसले युद्ध गर्दैन, उसले त सन्धि गर्छ। उसले रगत बगाउँदैन, उसले त हृदय जित्छ, तर त्यो हृदय परमेश्वरबाट टाढा लैजानको लागि। आज हामी जुन न्यू वर्ल्ड अर्डर वा विश्वव्यापी परिवर्तनको कुरा गरिराखेका छौँ, के त्यो यही सेतो घोडाको आहार त होइन? बाइबलले भन्छ, अन्तको समयमा धोका धेरै हुनेछ। के तपाईँको विश्वास यति बलियो छ कि तपाईँ चम्किलो झुटलाई चिन्न सक्नुहुन्छ? प्रकाश 6:4 मा भनेको छ, अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्किआयो। मानिसहरूले एक अर्काको हत्या गरून् भनी यस घोडसवारलाई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार दियो। त्यसलाई एउटा ठूलो तरवार दियो। पहिलो प्रश्न, यो रातो घोडामा सवार हुने व्यक्ति को हो? बाइबलले दिएको प्रतीक अनुसार यो कुनै एक व्यक्ति मात्र होइन, यो युद्ध र विनाशको आत्मा हो। पहिलो सेतो घोडाले छल, भ्रम, डिसेप्सन ल्यायो भने यो रातो घोडाले खुल्ला हिंसा ल्याउँछ। यो सवारले संसारको नेताहरूको बुद्धिलाई भ्रष्ट बनाउँछ, जसले गर्दा उनीहरू शान्तिभन्दा शक्ति र युद्धलाई रोज्छन्। यो शत्रु शैतानको त्यो योजना हो जसले मानवतालाई एकअर्काको रगत बगाउन उक्साउँछ। रातो घोडा, यहाँ जुन रातो रङ भनिएको छ घोडाको, यसले दुईवटा कुरा जनाउँछ। पहिलो कुरा क्रोध र रगत। आजको सन्दर्भमा आज यो रातो रङले रेड अलर्टलाई जनाउँछ। यो प्रतिशोधको रङ हो। तिमीले मेरो एउटा मान्छे मार्यौ भने म तिम्रो 10 जना मार्छु। यस्तो बदलाको भावना के आजको राष्ट्रहरूमा छैन? त्यो नै रातो रङको जीवन्त रूप हो। यो रङले विश्वभरि बगिरहेको निर्दोषहरूको रगतलाई संकेत गर्छ। अर्को कुरा, उसले किन शान्ति खोसेर लैजान्छ? बाइबलले भन्छ, पृथ्वीबाट शान्ति खोसिने अधिकार उसलाई दिइयो। जब मानिसले सत्य र परमेश्वरलाई त्याग्छ, तब त्यहाँ आत्मिक रिक्तता पैदा हुन्छ। त्यो खाली ठाउँमा डर र क्रोध भरिन्छ। यो दण्डको एउटा स्वरूप हो। जब संसारले आफ्नै घमण्डमा हामी आफै शान्ति ल्याउन सक्छौँ भन्छ, तब यो घोडाले देखाइदिन्छ कि ईश्वरीय आधार बिनाको शान्ति कति कमजोर छ। आज 2026मा ठूला ठूला शान्ति सम्मेलनहरू भइराखेका छन्, तर भित्रभित्रै सबैले हतियार धारिलो बनाइराखेका छन्। उसले किन एकअर्कालाई मार्ने स्थिति ल्याउँछ? यो सबैभन्दा डरलाग्दो पक्ष हो। यसले केवल ठूला युद्ध मात्र होइन, सामाजिक विघटनलाई पनि बुझाउँछ। बाइबलीय वचन अनुसार मत्ती 24:12 ले भन्छ, अधर्म बढेको हुनाले धेरैको प्रेम ठण्डा हुनेछ अथवा धेरैको प्रेम चिसो हुनेछ। जब प्रेम मर्छ, तब मानिसले अर्को मानिसलाई दाजुभाइ होइन, शत्रु वा वस्तु देख्न थाल्छ। आजको कट्टरपन्थी सोच, नस्लवाद र वैचारिक युद्धले मानिसलाई आफ्नै छिमेकीको विरुद्ध खडा गरिदिएको छ। ठूलो तरवार, यहाँ ठूलो तरवार बनिएको छ। यो तरवार केवल फलामको एउटा टुक्रा होइन, यसले असीमित विनाशलाई जनाउँछ। पहिलेका युद्धहरूमा तरवारले एक पटकमा एकजनालाई मात्र मारिन्थ्यो, तर यो ठूलो तरवारले सामूहिक नरसंहारलाई जनाउँछ। 2026मा यो तरवारको अर्थ आर्टिफिसियल इन्टेलिजेन्स, युद्धका ड्रोनहरू, परमाणु हतियार र जैविक हतियारहरू हुन्। यिनीहरूले एउटै प्रहारमा सारा सहरलाई चिहान बनाउन सक्छन्। यो नै ठूलो तरवार हो। साथीहरू, रातो घोडा दौडिसकेको छ। यसले हाम्रो ढोकाबाट शान्ति मात्र होइन, हाम्रा प्रियजनहरूलाई पनि खोसिरहेको छ। यो केवल दुई देशको लडाइँ होइन, यो मानवताको अन्तको सुरुवात हो। जब संसारले शान्ति शान्ति भनिरहेको हुन्छ, तब अचानक विनाश आइपर्नेछ। के तपाईँ आफ्नो आत्माको सुरक्षाको लागि तयार हुनुहुन्छ? प्रकाश 6:5देखि 6मा यसरी लेखेको छ, जब उहाँले तेस्रो मोहर तोड्नुभयो, तेस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने। मैले एउटा कालो घोडा देखेँ। घोडसवारको हातमा एउटा तराजु थियो। ती चार जीवित प्राणीको बीचमा एउटा आवाजले यसो भने जस्तो मैले सुने, एक दिनको ज्यालामा 1 किलो गहुँ र एक दिनको ज्यालामा 3 किलो जौ, तर तेल र दाखमतलाई हानि नगर्नु। यहाँ दर्शनमा युहन्नाले एउटा कालो घोडा देखे। बाइबलमा कालो रङले अनिकाल, शोक र रुवाबासीलाई जनाउँछ। जब मानिसले खान पाउँदैनन्, उनीहरूको अनुहार र भविष्य दुवै अन्धकार हुन्छ। 2026मा यो कालो घोडाले संसारमा आर्थिक मन्दी ल्याउँदैछ। दोस्रो, यहाँ लेखिएको छ, घोडसवारको हातमा एउटा तराजु थियो। तराजु जसलाई हामी जोख्नलाई प्रयोग गर्छौँ, तर यहाँको तराजुको अर्थ चाहिँ अर्कै छ, अभाव। जब खाना प्रशस्त हुन्छ, कसैले जोख्दैन, तर जब अनिकाल लाग्छ, तब अन्नको एक एक गेडालाई जोखेर निकै कन्जुसाइ गरेर मात्र दिन्छ। यसले आजको समयमा हुने खाद्य नियन्त्रणलाई संकेत गर्छ।
हामीले विगतमा नाकाबन्दी वा सङ्कटको बेलामा देखेका छौँ, जब ग्यासको अभाव भयो, सरकारले आधा भरिएको सिलिन्डर मात्र बाँड्ने नियम लगायो। किन? किनभने सामान पर्याप्त थिएन। अहिलेको अवस्था पनि त्यस्तै छ। आज हामी आधा सिलिन्डरको ग्यासले चित्त बुझाइराखेका छौँ। 2026 र त्यसपछिको यो कालो घोडाको सवारले ल्याउने सङ्कट यति गहिरो हुनेछ कि अब ग्यास मात्र होइन, चामल, दाल र नुन पनि कोटामा मात्र पाइनेछ। तपाईसँग पैसा भएर पनि तपाईँले चाहे जति खाना पाउनुहुने छैन। तराजु बोक्ने सवारले वा भविष्यको प्रणालीले तोकिदिनेछ कि तपाईँको परिवारले दिनमा कति ग्राम चामल खान पाउनेछ। साथीहरू, सम्झनुस् त, नाकाबन्दीमा हामीले आधा सिलिन्डर ग्यासका लागि रातभर लाइन बसेका होइनौँ र? त्यो त केवल एउटा सानो टेलर मात्र थियो। बाइबलले भन्छ, कालो घोडाको सवारको हातमा तराजु छ। यसको अर्थ अब आउने दिनमा तपाईसँग पैसा भएर पनि तपाईँले पेटभरि खान पाउनुहुने छैन। तपाईँको भान्साको चामलको गेडा गेडाको हिसाब अर्काले राख्नेछ। जब रासन र आधा सिलिन्डरको लाइनमा हामी उभिन्छौँ, तब बुझ्नुहोस्, कालो घोडाको खुरको आवाज तपाईँको आँगनमा आइपुगिसकेको छ। के तपाईँ यस्तो समयको लागि आत्मिक रूपमा तयार हुनुहुन्छ? यहाँ भनिएको छ, एक दिनको ज्याला 1 किलो गहुँ। बाइबलले भन्छ, एक दिनको ज्यालामा 1 किलो गहुँ। यसको अर्थ के हो? यसलाई सजिलो गरी बुझ्दा मानिलिनुहोस्, तपाईँ बिहानदेखि बेलुकीसम्म खेतमा खटिनुहुन्छ, भारी बोक्नुहुन्छ, मिस्त्री काम गर्नुहुन्छ। दिनभरि हड्डी घोटेर काम गरेपछि तपाईँले बेलुका 1000 वा 1500 रुपियाँ ज्याला पाउनुहुन्छ। अहिले के हुन्छ कि त्यो 1000 1500 रुपियाँले अहिले तपाईँ चामल, दाल, तेल र तरकारी लिएर घर आउनुहुन्छ। छोराछोरीको फी तिर्न, कोठा भाडा तिर्न पनि अलिअलि पैसा बचाउनुहुन्छ। तर कालो घोडाले के गर्छ? 2026 को यो सङ्कटमा यस्तो दिन आउँदैछ, जहाँ तपाईँले दिनभरि कमाएको त्यो 1000 1500 रुपियाँले केवल 1 किलो गहुँ वा एक छाक चामल मात्र आउनेछ। विचार गर्नुहोस् त, दिनभरि पसिना बगाएको कमाइको पैसाले एक छाक टार्न पनि धौधौ पर्नेछ। अरू खर्च कसरी गर्ने? न औषधि गर्न पैसा बच्छ, न छोराछोरी पढाउन पैसा हातमा हुन्छ, तर त्यसले केही पनि आउँदैन। यसलाई बाइबलले कालो घोडाको अनिकाल भनेको छ। यहाँ बाइबलले भन्छ, एक दिनको ज्याला 3 किलो जौँ। जौँ भनेको के हो? गहुँ वा चामल भन्दा जौँ सस्तो र अलि कमसल अन्न मानिन्छ। यो पहिले पहिले गरिबको खाना वा जनावरको दानाको रूपमा चिनिन्थ्यो। यसको अर्थ के हो भन्दाखेरि, जब महँगी आकाश छुन्छ, गहुँ चामल किन्न सकिँदैन, तब मानिसले पेट भर्नको लागि जे सस्तो छ त्यही खानुपर्ने हुनेछ। आज हामी मिठो, मसिनो र स्वादिलो खानेकुरा खोज्छौँ, तर कालो घोडा दौडिएपछि मानिस स्वादको लागि होइन, केवल बाँच्नको लागि मात्र खाना खानेछ। मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, के आज यो सत्य होइन र? जब आज बजार तपाईँ जानुहुन्छ, तपाईँको पर्सको पैसा त रित्तिन्छ, तर झोला चाहिँ भरिँदैन। के तपाईँले यो याद गर्नुभएको छ? यो खराब समय मात्र होइन, यो त बाइबलको भविष्यवाणी पूरा भइरहेको संकेत हो। जब तपाईँको दिनभरिको मेहनतले एउटा सानो पोको अन्न मात्र आउँछ, तब बुझ्नुहोस्, कालो घोडाको सवार तपाईँको भान्सासम्म आइपुगिसकेको छ। अब बैंकको पैसाले होइन, केवल परमेश्वरको दयाले मात्र हाम्रो पेट भरिनेछ। के तपाईँ आफ्नो आत्मालाई तयार राख्दै हुनुहुन्छ? तर यहाँ अर्को महत्त्वपूर्ण कुरा भनिएको छ, तेल र दाखमतलाई हानि नगर्नु। बाइबलको यो वाक्य सुन्दा अलि अप्ठ्यारो लागे पनि यसको अर्थ निकै शक्तिशाली छ। जब कालो घोडा, अनिकाल र महँगी संसारभरि दौडिएको हुन्छ, तब स्वर्गबाट एउटा आवाज आउँछ, तेल र दाखमतलाई चाहिँ हानि नगर्नु। यसको अर्थ के हो? यसलाई हामी बुझ्नेछौँ। बाइबलमा तेलले पवित्र आत्माको अभिषेकलाई जनाउँछ। दाखमतले येशू ख्रीष्टको आनन्द र उहाँको रगतको बाचालाई जनाउँछ। साधारण अर्थमा भन्नुपर्दा, जसले आफ्नो जीवन परमेश्वरलाई सुम्पेको छ, जो उहाँको आत्माले भरिएको छ, परमेश्वरको अभिषेक गरिएको व्यक्ति, अभिषिक्त जन। यसको अर्थ अनिकाल र महँगीको यो कालो घोडालाई एउटा सीमा तोकिएको छ। संसारमा जतिसुकै हाहाकार मचिए पनि परमेश्वरका आफ्ना मानिसहरू, ती अभिषिक्त जनहरूलाई यो अनिकालले सिद्धाउन सक्दैन। कालो घोडाले संसारको अर्थतन्त्रलाई त हल्लाउला, तर जसको भरोसा जीवित परमेश्वरमा छ, उनीहरूको तेल र दाखमत, उनीहरूको आत्मिक शक्ति र दैनिक आवश्यकतालाई यसले छुन पाउने छैन। जसरी उजाड स्थानमा इजरायलीहरूलाई स्वर्गबाट मन्ना खुवाइएको थियो र झरी नपर्दा भविष्यवक्ता एलियालाई कागले खानेकुरा ल्याएको थियो, त्यसरी नै यो 2026 को सङ्कटमा पनि परमेश्वरले आफ्ना जनहरूलाई अद्भुत ढङ्गले प्रबन्ध गर्नुहुनेछ। साथीहरू, सुन्नुहोस्, कालो घोडाले तपाईँको बैंक खाता रित्तो बनाउला, बजारमा चामलको भाउ बढाउला, तर यसले एउटा कुरा हात हाल्न पाउँदैन, त्यो हो परमेश्वरको सुरक्षा। जब आकाशबाट तेल र दाखमतलाई हानि नगर्नु भनिन्छ, त्यसको अर्थ हो मेरा छोराछोरीहरूलाई भोकै नछोड्नु। यदि तपाईँ परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ भने संसार भोकै मर्दा पनि तपाईँको भान्सामा उहाँको आशिष घट्ने छैन। कालो घोडाले तपाईँको विश्वासलाई तर्साउन सक्छ, तर तपाईँको आत्मा र आवश्यकतालाई छुन सक्दैन। प्रकाश 6:8 लेखिएको छ, मैले पहेँलो घोडा देखेँ र घोडसवारको नाउँ चाहिँ मृत्यु थियो र पाताल चाहिँ त्यसको पछि पछि लागेको थियो। अनि पृथ्वीको चौथाइ भागलाई तरवार, अनिकाल, महामारी र पृथ्वीको जंगली जानवरहरूद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिइएको थियो। यहाँ पहिलो कुरा, मैले एउटा पहेँलो घोडा देखेँ। पहेँलो रङलाई बाइबलको मूल भाषामा क्लोरोस भनिन्छ। यो कुनै उज्यालो पहेँलो होइन, बरु सडेको वा बिरामी परेको बेलामा देखिने फुस्रो पहेँलो रङ हो। यसले सिधै महामारी, अनिकाल, मृत्यु, अकाललाई संकेत गर्दछ। यो घोडा खुसी ल्याउनलाई होइन, लासहरू बोकेर दौडिरहेको छ। हामीले विगतमा देख्यौँ, एउटा सानो भाइरसले सारा संसारलाई ठप पारिदियो। मानिसहरूले आफ्नो आमा बुवाको लास छुन डराउनु पर्यो। अस्पतालमा अक्सिजन नपाएर मानिसहरू छटपटाउँदै मरे। यो कोभिड-19 त केवल एउटा चेतावनी मात्र थियो। पहिलो घोडाको सवारले देखाउन खोजेको एउटा सानो झलक मात्र थियो। कसरी एउटा रोगले सारा संसारलाई घुँडा टेकाउन सक्छ? बाइबलले भन्छ, यो घोडाले पृथ्वीको एक चौथाइ भाग अथवा हिसाब गर्ने हो भने झन्डै 2 अरब मानिसलाई मार्ने अधिकार पाउनेछ। 2026 को यो समयमा हामीले के देख्न सक्छौँ? नयाँ र अनौठो भाइरस आउन सक्छ, जसको अगाडि आधुनिक विज्ञान र औषधिले पनि काम गर्ने छैन। मृत्युको त्रास, मानिसहरू रोगले भन्दा पनि मृत्युको डरले बढी आत्तिनेछन्। जब पहेँलो घोडा दौडिन्छ, तब संसारको सबैभन्दा महँगो अस्पताल र डाक्टरले पनि मानिसलाई बचाउन सक्दैन। मित्रहरू, सुन्नुहोस्, यो भिडियोको उद्देश्य कसैलाई डराउनु वा आतंकित पार्नु होइन, तर बाइबलमा दिएको बाइबलको भविष्यवाणी वर्तमान विश्वको अवस्थाको विश्लेषणमा आधारित मात्र छ। यसलाई केवल एक आत्मिक चेतावनी र सचेतनाको रूपमा लिनुहुन अनुरोध गर्दछौँ। साथीहरू, कोभिडको समयमा हामीले मास्क लगाएर घरभित्र लुक्यौँ, तर बाइबलले भनेको यो पहेँलो घोडाबाट लुक्ने कुनै भौतिक ठाउँ छैन। जब मृत्यु र पातालले तपाईँको ढोकामा ढकढक्याउन आउँछ, तब तपाईँको पैसा र पदले तपाईँलाई बचाउन सक्ने छैन। 2026 मा आउने नयाँ सङ्कटहरूले हामीलाई एउटै कुरा सोध्दैछन्, के तपाईँको आत्मा सुरक्षित छ? शरीरको लागि औषधि खोज्नुहोस्, तर आत्माको सुरक्षाको लागि येशू ख्रीष्टको शरणमा आउनुहोस्। प्रियहरू, आज हामीले चर्चा गरेका यी चार घोडाहरू केवल बाइबलको एउटा पुरानो पुस्तकको कथा मात्र होइनन्। यो त हाम्रो आजको संसारको ऐना हो। विचार गर्नुहोस् त, के 2026 को यो कोलाहलमा तपाईँले यो घोडाहरूको टापको आवाज सुन्नुभएको छैन र? आफ्नो वरिपरि हेर्नुहोस्, कहीँ युद्धको त्रास छ, कहीँ महँगाईले हाम्रो भान्सा रित्तो बनाउँदैछ, त कहीँ अनौठो रोगले अस्पतालहरू भरिएका छन्। मानिसको हृदयबाट प्रेम र दया हराउँदै गएको छ। बाइबलले भन्छ, अधर्म बढेको हुनाले धेरैको प्रेम चिसिनेछ। के आज हाम्रो संसारमा त्यही भइरहेको छैन र? यो भिडियो तपाईँको स्क्रिनमा संयोगले आएको होइन। सायद यो परमेश्वरले तपाईँको हृदयको ढोका ढकढकाउनु भएको हो। अन्तिम मौका तपाईँको निम्ति हुन सक्छ। आजै सोच्नुहोस्, के तपाईँको नाम जीवनको पुस्तकमा छ? के तपाईँ येशू ख्रीष्टसँग आफ्नो जीवन तयार गर्नुभएको छ? यदि तपाईँ अन्तिम समयमा प्रभुको लागि तयार हुनुहुन्छ भने कमेन्टमा आमेन लेख्नुहोस्। सत्य र आत्मिक जागृतिको यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यो भिडियोलाई लाइक गरेर धेरैभन्दा धेरै मानिसहरूसम्म पुर्याउन मद्दत गर्नुहोस्, किनकि यस्ता शिक्षाहरू धेरै व्यक्तिले जान्न आवश्यक छ। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई यो कठिन समयमा आफ्नो पखेटामुनि सुरक्षित राख्नु भएको होस्। उहाँको अनुग्रह तपाईँमाथि सधैँ रहिरहेको होस्। फेरि हामी भेट्नेछौँ। जय मसीह, शालोम।